सेवा सबैलाई। र आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ गाउँमा, रमाइलो हुन्छ। र क्याम्पिङको लागि चाहिँ आज हामी हाम्रो भन्ज्याङ खर्क भन्ने ठाउँ जाँदैछौँ। यहाँ छ मेरो टोलीहरू दुईजना, हाम्रो साइला भाइ पुरा नेपालको झन्डा उडेर, यहाँ पछाडि हाम्रो बिलबाङ्गा र हाम्रो बाइकहरू चाहिँ यहाँ छ है। र हाम्रो बाइक चाहिँ रेडी छ है, हामी चाहिँ ठाटीमा आइसक्यौँ। यहाँ छ मेरो, यहाँ पर छ दुईवटा, मेरो बाङ्गा र मेरो भाइको बाइक। ल अब चाहिँ हामी यहाँबाट एक्लेगुरासमा जान्छौँ। एक्लेगुरासमा आज हाम्रो बसाइ हुन्छ भन्ज्याङ खर्कको। अहिले चाहिँ गाउँको मौसमहरूसँग चाहिँ यस्तो दामी छ, कुहिरै कुहिरो छ, आनन्दको छ। अब त्यहाँ गएर हामी आज टेन्ट गाडेर बस्नेवाला छौँ। र अब चाहिँ हामी ठाटीबाट निस्किनु लागेको छौँ मासतिर। अब हेरौँ कस्तो हुन्छ हाम्रो क्याम्पिङ योचोटिको, हेर्दै जाउँ है त। ल ल हिँड अगाडि। ल अब चाहिँ हामी ठाटीबाट हिँडिसक्यौँ, टोलीहरूसँग भेट भयो। र आजको हाम्रो क्याम्पिङको लागि हामी रेडी गाइजहरू, अगाडि अगाडि, म पछि पछि। अब कुहिरोले केही देखिँदैन होला अगाडि गाइजहरूलाई। यस्तो हुस्से लागेको छ आम्मामा गाउँमा, हेर्नु न कति दामी हुस्से लागेको छ, यस्तो दामी हुस्से। त्यति पनि माथि ठाउँ दामी ठाउँ गइदिएछ आज, यस्तो दामी ठाउँ छ माथिको। यदि सिन खोल्यो भने आज नखोले पनि भोलि सिन खोल्छ, नत्र भरैतिर बेलुकातिर सिन खोल्छ। म दामी सिन देखाइदिन्छु भरे माथिबाट, यस्तो दामी छ है ठाउँ चाहिँ। ल ओहो, वेदरले त च्यालेन्ज गरेकै हो नि, यस्तो वेदरले च्यालेन्ज गरेको छ अनि क्याम्पिङमा जाने कुरा हुन्छ। यो चाहिँ अब हामी दुई पुग्न लाग्यौँ। यस्तो हुस्से छ कि आमामा केही देखिँदैन अगाडिको। अब क्यामेरामा त हुस्से खासै देखिँदैन नि त, तर यो रियलमा त हुस्से त यस्तो डेन्जर छ। अलिअलि पछाडि बाइकको पुच्छर बलेको देखिँदैछ, त्यति हो। हरन बजाउँदै जानुपर्ने अवस्था छ। फेरि माथिबाट अर्को बाइक आयो भने डङ्ग्रै किस खाइदिन्छ आएर। अगाडि हाम्रो प्रवेश भाइ, साइला भाइ, बिचमा हाम्रो बाङ्गा, अनि लास्टमा म हिँडिरहेको छु। बाटो त कपुरी खराइ खक्ने छ नि गाउँको बाटो त। फेरि पेल्ने यहाँ त्यसरी नपेली त अनि बाइक हिँड्नै मान्दैन। ओहो, जाउँ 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 जाउँ। ल अब चाहिँ हामी फाइनली भन्ज्याङ खर्क आइपुग्यो। अब हामी जाँदैछौँ माथि एक्लेगुरासतिर। ल अगाडि निस्क, ल हिँड्नु, पछाउनु बाङ्गा, ल हिँड्नु। म चाहिँ सबभन्दा पछाडि हिँड्छु। अब चाहिँ ल टक्क आइपुग्यो ए हाम्रो एक्लेगुरास जाने बाटो। अब यहाँबाट चौरी लाग्छौँ हामी उकालो। यहाँबाट चाहिँ चौरी चौरी उकालो लाग्नुपर्छ है। तर अगाडिकोलाई हेर्दै पछ्याउँदै पछ्याउँदै जाने हो। यसरी यहाँ चिप्लिन्छ बाटो पुरै, यहाँ चाहिँ बिस्तारो जानुपर्छ, एउटा घुङ्राङ्ग लडिन्छ। हाम्रो साइला भाइ अगाडि अगाडि, म पछाडि छु। बेल बाङ्गा बिचमा हुनुहुन्छ। यता यहाँ पानी पऱ्यो भने त बलढ्याङ कम्ती खाइँदैन हौ। ओ भन्दैछु बाङ्गा चिप्ल्यो झन्डै। बिच रोङ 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 साथी चाहिन्छ मेरो, कसरी जाउँ? तिम्रो स्ट्यान्ड लाएर आऊ त। लु लु यहाँ त चिप्लिन्छ बाइक। यहाँ हाम्रो बाइक एउटा चिप्लिँदैछ है, यसलाई हेर्नु सक्नुहुन्छ। यस्तो छ हालत, मौसम यस्तो छ। ठेल्नुपर्छ पछाडिबाट बाङ्गा, ठेल्नु त पछाडिबाट। स्टार्ट स्टार्ट गरेर बिस्तारै है। हान्छ घरिघरि त्यो क्लच हुँदो रहेछ, अघि पनि त्यस्तै भइरहेको थियो। बाइक स्टार्ट भएन, क्लच खेलाउ त क्लच। अब चाहिँ यहाँ ठेलेर निकाल्नु पर्ने भयो, ठेलेर ननिकाली बाइक निस्किँदैन। यस्तो छ है हालत रहरले। ल बिस्तारै टोलीहरूले ठेल्नु थाल्यो बाइकलाई। यस्तो छ, त्यहाँको त्यहाँ देखिँदैन, गाह्रो छ गाह्रो। दुःख सुख लानुपर्छ है बाइक यतै। अब यता यता नकुदायो भने बाइक निस्किँदैन माथि। यस्तोतिर यी अब चौरी चौरी कुदाउनुपर्छ बाइक चाहिँ। चौरीमा थोरै मात्रै पनि बाइक अलिकति बाङ्गो भयो भने झ्याप्पै लड्छ बाइक। अब यो बाइक बाटैदेखि पनि मान्दैन। कहाँ पुग्यो टोलीहरू? यस्तो छ हालत। ल बाइकलाई तान्नै मान्दैन के हो? ओ बाटो कता हो? बाइकलाई तान्नै चिसो लाग्यो बाइकलाई। ओ बाटो कता हो, पछि गयो म त। बाटो खोज्दै हिँड्नु परेछ। साथीहरू खै कहाँ पुग्यो, म कहाँ छु। लग्यो। ओइ कहाँनिर बाइक राख्ने? यस्तो छ हालत। आउनु बाइक, आउनु आउनु। आम्मामा चिसोले आउनु आउनु। होइन ऊ माथि जान्छ होला नि त बाइक त नि। ट्राई गरौँ है त, जान्छ जाँदैन उकालो। निस्की ननिकाले त झरै छैन होला अनि। कता हो बाटो खोइ हो साइला, कता हो खोइ, कता हो बाटो? हँ कता हो बाटो, कताबाट बाटो खोइ? बाटो हरायो। ताने बाइक कुद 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 कुद। ल बाटो हराउँदा निस्क्यो है डाँडामा बाइक। ए फेरि बिएल बाघ लड्नु म। ल ए बाटो हराएर निस्कियो डाँडामा। अब हाम्रो डेस्टिनेसन हामी आइपुग्यो। ल लड्दै भएर डाँडामा चाहिँ आइपुग्यो है। के हो यस्तो यो हालत हेरौँ त है। आमामामा यस्तो छ है हाम्रो हालत। हामी चाहिँ आइपुग्यौँ अहिले अब भन्ज्याङ खर्कमा। हालत यस्तो छ, कुहिरो लागेको छ चारतिर। रमाइलो चाहिँ रमाइलो भएर चाहिँ दामी ठाउँ आइपुग्यो। अब गुराँस चाहिँ यहाँ तलतिर पर्छ है, एक्लै गुराँस चाहिँ यहाँ तल पर्छ, यता तलतिर पर्छ, यता कता त्यही छैन। ल टक्क अब हामी चाहिँ यहाँ है त मेरो बाइक चाहिँ बसन्ती डाँडामा। ल हामीले चाहिँ यहाँ एक्लै गुराँस हरायौँ, कुहिरोले गर्दा खोज्दैछौँ कता हो कता भन्दै। कता छ ए हालत यस्तो छ, गुराँस हराएको अवस्था खोज्दैछौँ हामी चाहिँ। बाघा खोज्दै आउनु है गुराँस कता हो खोइ यार, हरायो त हाम्रो गुराँस चाहिँ। ठाउँ चाहिँ बवाल छ है, कपालबाट तुप तुप चुहिँदैछ हौ शीत। यहाँ जस्तो लाग्यो, यहाँ होला पानी यहाँ छ भने चाहिँ यहीँ हो। यहाँ खानेपानी ट्याङ्की यहाँ रहेछ। ए भनेपछि यहाँ हो, यहाँ हो, यता यो खानेपानी ट्याङ्की यहाँ। यहाँ हराएर खोज्दैछौँ हामी चाहिँ। ऊ यहाँ होला हौ माथि साइला, यहाँ जस्तो लाग्यो, जाउँ त। एक्लै गुराँस हरायो। ए भेट्यो भेट्यो, आयो दामी भेट्यो ल, यहाँ रहेछ। ल भेट्यो है, एक्लै गुराँस भनेको यो है। तर केही देखिँदैन यहाँ कुहिरोले। आज हाम्रो क्याम्पिङ यहाँ हुनेवाला छ। के हो यो? ए यो ल अब क्याम्प कहाँ हाल्ने भनेर हेर्दैछौँ हामी चाहिँ यहाँ। ए यो ल पुग्यो है, पुग्यो, हराउँदै पुग्यो। ल अब चाहिँ हामी एक्लै गुराँस पत्ता लागेर हामी चाहिँ एकछिन भन्ज्याङ खर्क बजारतिर लागेको। यहाँनिर बाटै यस्तो छ, सिधै ओह्रालो। हाम्रो भाइले यहाँ बाइक ठेल्दै हो भने झार्नुपर्ने भयो। गाह्रो छ है, गाह्रै यस्तो छ है। यहाँनिर थोरै मात्रै चिप्ल्यो भने पनि बुङलुङ्गै लडिन्छ। अघि हामीले यता अन्धाधुन्द निकालेको। झार्यो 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 झार्यो। हाइट हुने मान्छेले यसरी ठेल्छ, हामी जस्तो पुड्का पुड्कै लडी मरिन्छ यहाँनिर। हालत यस्तो छ है वेदरहरू पनि आम्मामा। बोतल बोकेर जाँदैछौँ पानी लिँदै लिँदै। अब चाहिँ हामी दाउरा खोजेर पनि आइसक्यौँ है, काट्ने मागेर। यहाँ हाम्रो भाइले दाउरा ल्याउँदैछ, ले ले। ल क्याम्पिङ बस्नु त्यति सजिलो छैन है। यहाँ भरे हामी आगो बाल्छौँ। यहाँ हाम्रो बाघा, ओ बाघा सुताइ त के हो मराज छ त हौ। ल आज हाम्रो बस्ने है हामी। यस्तो छ है ल हाम्रो दाउरै। ल हामी बस्ने ठाउँ चाहिँ चट्ट खुली हेर्न सक्नुहुन्छ, यस्तो दामी छ आमामा। ठाउँ चाहिँ बबालै बबाल। ल ल बबाल छ है। ए यो एक्लै कुरा चट्ट देख्न सक्नुहुन्छ वेदर। ल साट्टा चाहिँ हाम्रो चाहिँ वासस्थान यहीँ हो। दामी बल्ल बल्ल अलिअलि वेदर खोलेर हेर्न पाइयो है। अब वेदर खोलिँदै जान्छ, यस्तै हो।
दामी भनेको सबै फुल दार्जीको सब फुलेछ। यहाँ हाम्रो टेन्टहरू म्याटहरू यहाँ रेडी छ, यस्तो छ है त। अब चाहिँ हामीले दाउराहरू पनि टक्क रेडी गरिसक्यो। हाम्रो यहाँ छ सबै हाम्रो सामानहरू। अनि यस्तो दामी मौसम खुलेको छ। यो एक्ले गुराँस भनेको ट्याक्क देखेको यो गुराँस हो। यस्तो दामी सिन छ है आमामामा। यहाँ हाम्रो भाइले चाहिँ टाइम ल्याप्स मिलाउँदैछ। यहाँ छ अर्ग्यानिक, मैले सेल्फी स्टिक बनाएको ट्याक्क गाडेर। ठाउँ त यस्तो दामी छ नि, कुरै नगरौँ होइन। ल अब हामी चाहिँ टेन्ट गाड्नु लागिरहेको छौँ। हेरौँ है त, अब हाम्रो टेन्ट सेटअप हुन्छ, त्यसपछि अनि फेरि हामी एकछिन जान्छौँ, त्यो कुरा सामानहरू ल्याउनुपर्छ। अब हामी टेन्ट सेटअप गर्छौँ है त पहिला चाहिँ। ल अब चाहिँ फाइनली हाम्रो टेन्ट पनि यहाँ लागिसक्यो। यहाँ हामीले टेन्ट हालिसक्यो, हेर्नुहोस् न, चट्ट लाएर यस्तो छ हाम्रो टेन्ट चाहिँ, चट्ट लाएर अब हामीले भित्र सेटअप हालिसक्यौँ। ल यहाँ चाहिँ हाम्रो सुत्ने ठाउँ आज च्याट्ट यस्तो छ है। ल अहिले चाहिँ मौसम पनि बबाल खुल्यो। हाम्रो टेन्ट चाहिँ यहाँ छ। ल अहिले हामी बस्ने चाहिँ यहाँ पर देखेको यो ठाउँ हामी बस्ने चाहिँ सिन यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। यस्तो दामी वेदर छ, सर वेदर खोलेको छ अहिले यसरी। यस्तो दामी हरियो चौरी छ है। तल छ बाटो, ऊ तल छ हाम्रो बाटो, यहाँ तल छ हाम्रो बाटो, हेर्न सक्नुहुन्छ। ट्याक्क लाएर हाम्रो बाइकहरू चाहिँ हामीले लगेर यहाँबाट ऊ माथि राखेको छौँ डाँडामा। यहाँ चाहिँ तिनवटा हाम्रो बाइकहरू यहाँ छ। सिन चाहिँ यस्तो दामी छ कि कुरै नगराउनु है। स्विजरल्यान्ड, स्विजरल्यान्ड टोली हो, स्विजरल्यान्ड ए होइन त, स्विजरल्यान्ड होइन त, स्विजरल्यान्ड, सुजाल्यान्ड क्या, सुजाल्यान्ड, स्विजरल्यान्ड है, सुजाल्यान्ड हो यो। यस्तो दामी छ सिनलाई हेर्न सक्नुहुन्छ है। के चाहियो यहाँभन्दा चाहिँ आम्मामा। ल अहिले चाहिँ हामी जङ्गलमा दाउरा खोज्ने क्रममा छौँ। यसरी झिक्राहरू सबै घरमा अहिले दाउरा काट्नु पठाउनु गइँदैन होला, जङ्गलमा मर्ने गरी खोजिँदैछ रहरले। यहाँ झन्डा काट्न हामीले एउटा ठुलो लामो बाँस पनि हेर्दैछौँ, सिन्का पनि यसरी त्यसरी भेला पार्दैछौँ है हामीले चाहिँ। ल अहिले चाहिँ अब हामी हाम्रो टेन्टहरू गाडिसकेर दाउरा ल्याइसक्यौँ। यहाँ झन्डा गाड्नलाई मैले उ पनि गरिसकेँ। ल हाम्रो टेन्ट चाहिँ यस्तो छ ट्याक्क। तर आज हुस्सेले लास्टै दिमाग खराब चाहिँ गरेको छ। म चाहिँ अब झन्डा सेटअप गर्छु यहाँ ट्याक्क राखेर झन्डा सेटअप गर्नुपर्ने भयो। झन्डा हालिदिनु पर्यो, कस्तो देखिँदो रहेछ झन्डाहरू। ल अब चाहिँ फाइनली झन्डालाई मैले सेटअप गरिसकेँ यसरी ट्याक्क लाएर हेर्नु देख्न सक्नुहुन्छ। खनेर ट्याक्कै गाडिसकेँ। यो हाम्रो टेन्ट भयो, ढोका यता र उतापट्टि ढोका छ। यस्तो दामी छ, तर मौसम आज अलिक खोलिएको छैन है। यस्तो छ है मौसम आम्मामा कुहिरोले। अनि दुईजना चाहिँ उता गएको छ भन्ने खर्क बजारतिर। म चाहिँ यहाँ डाँडामा छु। म चाहिँ यहाँ टेन्ट रुङ्ने हो अहिले। उनीहरू चाहिँ दुईजना पर अरू खानेकुरा लिनु गइरहेछ। त्यस मजा भइरहेछ। भोलि बिहान चाहिँ वेदर खोल्छ, आज नखोले पनि बिहान दामी सिन देखिन्छ है त। ल अब चाहिँ फाइनल सबै हाम्रो सेटअपहरू पनि भइसक्यो। हामीले एउटा बाइक ल्याइसक्यौँ यहाँनिर। सायद फर्स्ट टाइम होला हामीले नै एक्लै गुराँसमा बाइक लिएर आएको। ल यहाँ हाम्रो काकाले आगो बाल्नु थाल्नुभयो। च्याट्ट हेर्न सक्नुहुन्छ, यस्तो दामी वेदर छ है। भन्ने खर्क एक्लै गुराँसमा चाहिँ हामीले बाइक लिएर आयौँ है टोली होला। यस्तै 220 राजा हो राजा, पहाडको राजा जसले जे भने पनि। हाम्रो दाउरा यहाँ छ। हाम्रो बाघा चाहिँ यहाँनिर आगो बाल्नु हुने अरे, जाडो भयो भने अघिदेखि आगो बाल्नु थाल्नुभयो। ल सुरु भयो त हाम्रो चाहिँ अब यहाँनिर आगो बाल्नु। च्याट्ट लाएर यस्तो छ है हाम्रो सेटअपहरू। ल है यहाँ हाम्रो अब आगो पनि बबाल बलिसक्यो। यस्तो दामी केटाहरूले आगो बालिसक्यो। आम्मा रुरुरुरुरुरुरु आगो त्यस्तो दामी बनाएर, चिसो पनि त्यस्तै छ, आगो पनि बबाल बलिरहेको छ है त। वेदर त कुरै नगरौँ, कति फ्यान्टास्टिक छ, फ्यान्टास्टिक छ भनेर कुरै नगरौँ न होइन। मौसम त यति फ्यान्टास्टिक छ कि साला उस्तै उस्तै मान्छे त बेहोसै हुन्छ नि आयो भने बेहोसै। हाम्रो वेदर हेरेर यस्तो बबाल छ है। ल मौसम चाहिँ लास्टै बबाल हो क्या यहाँको। ल है अब चाहिँ हाम्रो सेकुवा पोल्नुलाई हाम्रो आगो रेडी भइसक्यो। यहाँ छ हाम्रो सेकुवा पोल्ने मान्छे आजको। ल यहाँ अब तर्खर गर्दैछ। यता हाम्रो बाघा कस्तो सर बिचरा भएर बस्नुभएको। ल यहाँ छ, यहाँ हामीले मासु आलु पनि लिएको छौँ पोलेर खानु भनेर। मासु निकाल्न भित्र उमा छ, टेन्टमा छ। यस्तो दामी जुन पनि लागेको छ। हाम्रो टेन्ट चाहिँ यहाँ छ टक्क टह टह जुनमा, यस्तो दामी लह लह हावासँग।
यहाँ छ हाम्रो टेन्ट। ल यहाँ छ हाम्रो सुँगुरको मासु बाक्सा टक्क हेर्नु सुँगुरको मासु। ए अथेप अथेप अथेप। हाम्रो झन्डा यहाँ हेर्नु सक्नुहुन्छ, च्याट्ट लाएर तलतिर गाउँहरू देखिँदैछ। यहाँ चाहिँ एक्लेगुराँस अलिअलि देखिँदैछ। यहाँ चाहिँ हामीले बाइक ल्याइसकेका छौँ र टोलीहरूले अब यहाँनिर बनाउँदैछन् है त मासु पोल्न रेडी रेडी। ल अब चाहिँ हाम्रो यहाँ सेकुवा पोल्नुलाई आगो सार्ने कार्यक्रम हुँदैछ। ल आगो झिल्काउँदैछ केटाहरूले, ठुस ठुस हान्दै। चिसो मौसम छ, यस्तो दामी छ। यहाँ हाम्रो बाघाले टास्क दिँदै हुनुहुन्छ है, यहाँ टास्क दिने हाम्रो बाघा है। ल यहाँ कोइला रेडी भयो। अब सट्ट यहाँ चाहिँ हामी एक लट मासु पोलिदिन्छौँ झ्याप्पै लाएर, च्याप्पै खानुपर्छ अनि अब म थिएँ भन्दै। ल अब चाहिँ हाम्रो टक्क सुँगुरको मासु। अब यही यसलाई भन्छ राई भाषामा अठेप। खै हालौँ। अब म रातो आगोमा अनि सेतो बोसो बस्दैछ। ल ए टोली हो, यसलाई भन्छ है रियल सेकुवा। के को ढुङ्गा न सुङ्गा, अलिअलि खानुपर्छ। थापुतहरू चुर्ना पर्छ, चुर्ना चुर्ना पर्छ होइन बाबा। यहाँ हाम्रो आलु पनि पाक्दैछ है। ल अठेप अठेप ए अठेप अठेप आमा अठेप लु लु अठेप आमा ल मासु ल है त टोली हो। यहाँ के हो टाउको डढिसक्यो माथि कता फुकिदिएको। ल अब हाम्रो मासु पाक्नु सुरु भयो है त यहाँ चाहिँ। ल है अब हाम्रो मासु पाक्यो ए अथेप, यसलाई भन्छ अथेप अथेप पाक्यो अथेप। यहाँनिर हाम्रो बाघाले अब च्याट्ट सितन बनाउनु चिज सितन योसँग खानेलाई चट्ट बनाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो साइला भाइ, ल्याउ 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 तिम्रो ओखती पक्र पक्र, ए तेरि चिसोमा ढिलो गर्नु हुँदैन। ल पख त ल खै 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 बाघा हाम्रो। ल बाघा र मेरो चाहिँ खोल्नु त। ल त्यहाँदेखि छस पार्नु, ल छस पार्नु त। यस ल यो चाहिँ रेड बुल इनर्जी ड्रिङ्क। ल चियर्स, ल टोलीहरूसँग ल चियर्स सुरु गरियो त। छुट्टै आनन्द छ लेकमा चिसोमा चिसो खाँदै।
भाइ चेस खोइ चेस।
ल ल खोइ खोइ यसलाई पनि चेस गर्नुपर्छ।
यता चेस।
ल ल चेस चेस, ल डरे के त।
आलु पाएको होला, आलुसँग मात्रै कसो चेस।
ल ल चेस, खायो खायो। आहा यस्तो नि त मासु भनेको।
हाल्नु न। अब यो खाना क्या।
कसो साइला? हेर्नु यो भयो त। यस्तो छ हाम्रो क्याम्पिङ नाइट तिनजनाको। ल हाम्रो आलु त पाक्यो, तर अफ्रिकी मुलुकको मान्छे जस्तो पाएको यो के हो यो? अफ्रिका मुलुकको भन्दा कालो आलु पाक्यो। ल यहाँनिर हाम्रो छ, यहाँनिर हाम्रो मासु नि यहाँ अलिअलि कालो भएको छ, तर त्यो त पच्छ होइन त साइला भाइ, पचाउनु पऱ्यो होइन।
पच्छ दाइ, पच्छ दाइ, पच्छ। सोलिड पचाइन्छ।
केटाले यहाँ बजाउनु लाग्यो, ल बजायो बजायो।
फलमको चिउरा पचाउने उमेर हो दाइ यार।
हो त्यसरी आम्मामा यस्तो स्वाद निकालेर यस्तो आगो ताप्दै खानु पाउँदा के खोज्नु टोलियो। नयाँ आलु कुर्यो, यो हप्सीभन्दा कालो, मुख त कालै होला। यो हाम्रो काँचो लसुन, यो चाहिँ हाम्रो इनर्जी ड्रिङ्क रेड बुल। यो खाएपछि गोरु जत्तिकै दह्रो भइन्छ अरे, तर हामीलाई फेरि मन पनि अथेप भन्छ, के गर्नु गाह्रो छ हजुर। आहा है लसुन, आहा साह्रै मिठो, के गर्नु हजुर। यस्तै छ है हाम्रो जिन्दगी होइन। के बिजोग होला नि, हामी दुईजना सुँगुरको मासु खाँदैछौँ, मेरो बाँगा आलु, त्यो पनि अफ्रिकाको भन्दा कालो भएको छ पोली गएर, बिजोग छ है।
राष्ट्रिय होला।
हाम्रो भाइले नि अन्त आलु दिनु थाल्यो।
राउटेको जिन्दगी यस्तै छ हजुर।
हाम्रो भाइले चाहिँ फेरि खुकुरी हान्दैछ है, खुकुरी नेपाली हो नि त, नेपाली हो नि त, नेपाली यत्तिको चाहिँ हुनु पऱ्यो है ल। तर आज हाम्रो काका शाकाहारी पर्नु भएर साह्रो समस्या भइरहेछ।
दामी भएको छ यो।
ल है हामी तिनजना राउटेहरू हात पनि काल्दै, तिनजना राउटेहरू आज कता हिँडेको, कहाँ हिँडेको, कता हिँडेको थाहा छैन।
हामीलाई खसीको मासु र भात चाहियो।
ल हाम्रो आज क्याम्पिङ नाइट छ है, यस्तै छ है, यस्तो हुस्सु लागेको छ। यो हाम्रो आगो दुईपट्टि बालिरहेको छु, टोलीहरूले यहाँ दिएको आउँदैछ।
भेडा बक्खरी मौकाको भुतार पनि देखाउन त यार।
ल रमाइलो छ है, रमाइलो यस्तै छ गाउँघरमा अहिले। टोलीहरूसँग आज जस रमाइलो भइरहेछ।
टाइम पनि कति सुनाइदिनु न।
समय कति भयो?
8:30 भयो दाइ।
8:30 भयो।
हजुर 8:35।
राउटेहरूकै रातभरि अब चढ्ने भयो नि। आहा, ल है।
क्यामेरा ततिँदैन।
यत्तिको चाहिँ नाइट हुनुपर्छ है, क्याम्पिङ नाइट। ल चेस, क्याम्प फायर, क्याम्प फायर, ल चेस, ल चेस।
क्याम्प फायर हो क्या दाइ?
खुकुरी र रेडबुल, गोरु र खुकुरी हानान गरौँ है। कहिलेकाहीँ जिन्दगीमा मोज मस्ती गर्नुपर्छ भनेकै होला नि जिन्दगी, होइन?
म चाहिँ पाएको त भाइ चिसोले यार।
आहा,
पुरै यो पातलो रहेछ कि।
यो त युट्युबको थम्बनेलमा राख्नुपर्ने भयो यार।
त्यो उसले राख्छ त एकले झापालीले अगाडि अगाडि यसको प्रोग्राम चलाउन अगाडि।
ए अहिले चाहिँ हामी ट्याक्क लाएर भन्ज्याङ खर्कमा छौँ।
आज म त
यो चाहिँ भन्ज्याङ खर्क हाम्रो एक्लेगुराँस भन्ने ठाउँ हो होइन। यस्तो रमाइलो भइरहेछ। ल हाम्रो आगो पनि अलिक सुत्दैछ, अब लाइट बाल्ने बेला हुँदैछ फेरि।
आगोको मुसाल कसो त यता
ल है, यतै छौँ है हामी हजुर। गाह्रो छ हजुर, गाह्रो छ है, गाह्रो गाह्रो। ल है, अहिले चाहिँ खाँदा खाँदै हामी पानी परेर कुटीभित्र छिरिसक्यौँ। हाम्रो हेलमेटहरू सिल्किम्बे घर यतै छ है। हाम्रो ओढ्नेहरू यस्तो छ, हाम्रो कुटी यहाँ छ, हाम्रो बुफर। ल बाहिर चाहिँ भट्याक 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 हावा भटभट्याउँदैछ, हामी चाहिँ भित्र बसिरहेको छौँ। अब के गर्नु हजुर, यस्तै छ आजको हाम्रो बास। यहाँ फेरि टोलीहरूले अफ्रिकाभन्दा कालो आलु पोलेर बजाउँदैछन्।
बाँदरहरू निक्लिँदैन।
ल यत्तिकै छ है जिन्दगी हाम्रो। ल ल है, अब चाहिँ हाम्रो क्याम्पिङ नाइट अन्तिम अन्तिम हुन लाग्यो। यहाँ चाहिँ अब हाम्रो अन्तिम आलुहरू पाक्दैछ, एक दुई चोक्टा मासु पाक्दैछ।
लास्ट राउन्ड छ अब।
च्याट्ट लाएर यहाँ हाम्रो दाउरा यति बाँकी छ अझै पनि। तर हुस्सेले के आज दिनै खोलिएन, यस्तो हुस्से देख्न सक्नुहुन्छ क्यामेरा कस्तो हुस्से आएको छ। बाँगा कस्तो भयो अरे?
दामी भएको छ बाबा।
तपाईँ जता गयो त्यता धुवा आउँछ अरे, के भएको यो खासमा भन्नु त?
खै के भएको
अघि बाटो सँगै आएको त मुतेको त देखिनँ बाटोमा त, कता लुकेर मुत्नु भयो के हो? यस्तो छ। र यहाँ चाहिँ अब हाम्रो टेन्ट यहाँ छ, यस्तो धुवा धुसेले केही देखिँदैन है। यहाँ हाम्रो टेन्ट छ है, च्याप्प लाएर देख्न सक्नुहुन्छ, फुल्ली वाटर प्रुफ टेन्ट। यहाँ छ हाम्रो नेपालको झन्डा है, फरर हुँदैछ। पुरै शीत झरेछ है, शीत हेर्नु त, आम्मामा यस्तो खतरा शीत झरेको छ कि कुरै नगरौँ होइन। अब यहाँ बाइक त पुरै भिजे बराबरी नै शीतले भइसकेको छ है, यस्तो छ। अघि एकछिन पानी परेर टेन्टभित्र छिरियो। यो चाहिँ हुस्सेले गर्दा केही देखिँदैन है, अन्धकारमा हामी, अन्धकारमा अन्धकारमा। ल ल अब चाहिँ 3 बज्यो रातिको 10:30 भयो। आज हामीलाई कुहिरोले बलात्कार गर्नुसम्म गरौँ, सिन हेर्नु दिएन, कुहिरोले बलात्कार गर्नुसम्म गरौँ, के गर्नु गाह्रो छ। टक्क चिसो चिसो मौसममा कस्तो भइरहेछ बाँगा?
दामी भएको छ।
अन्त
दाइको फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो।
साइला भनेको त यो सेकेन्ड टाइम, थर्ड टाइम होला,
यता त धेरै दाइ ए भन्ने त मैले कति आयो
यता धेरै भयो। क्याम्पिङमा आएको कि
होइन,
होइन? क्याम्पिङ नाइट चाहिँ कति टाइम भयो तिम्रो? यो पहिलो भयो।
यता त पहिलो हो यहाँ चाहिँ।
यहाँ चाहिँ पहिलो होइन, पर चाहिँ आएकै हो होइन।
एक्लेगुराँस, यो चाहिँ हाम्रो भन्ज्याङ खर्कको फेमस एक्लेगुराँस हो। र यहाँसम्म चाहिँ कसैलाई पनि बाइक लिएको थिएन होला, आज हामीले बाइक पनि लिएको छौँ एउटा 220। भित्ता भित्ता हाम्रो प्रो राइडर हाम्रो साइलाले कुदाउँदै कुदाउँदै लिएसम्म त सुतिरहेको थिएँ, लिएर आएछ। तर जे होस् आजको दिन चाहिँ सोचे भन्दा चाहिँ रमाइलो भयो हाम्रो,
तर दामी छ दाइ।
बब्बाल भएर
किनकि हामीले जिरो आउनु प्लानिङ गरेर हिँडेको नि त होइन।
हो दाइ,
अब हिजोसम्म जाने फिक्सै थिएन हाम्रो, सुरसारै थिएन।
हो दाइ, जिरो टाइममा
आज एक्कासी प्लान गरेर हिँडियो। अब चिसो लागेको थियो, चिसो खाइयो अझै आज साथीभाइहरूसँग भेट भयो, त्यही हो।
हिरालाई हिराले काट्छ भने जस्तो चाहिँ चिसोलाई चिसोले काट्छ क्या, नडराउनु नडराउनु,
चिसोले चिसोलाई काट्छ भनेर लेकमा खाइयो, भोलि घरमा ठहरे भइन्छ अब।
आत्मा बल बढाउनु अलिक
तर केही छैन, त्यस्तै हो।
त्यस्तो त भरे भित्र गुमुक्क गुम्सेर बिचमा सुताउनु पर्छ यतालाई।
म तल्लोपट्टि छेउमा सुत्ने हो परेर।
त्यो उतापट्टि
बिचमा सुत्यो भने त फेरि म दुईजनाले यस्तो पारिहाल्छु नि।
तल्लोपट्टि बिचमा सुत्नु भने तपाईँको तापको हाम्रो ताप करमले नै पनि तपाईँको नाकसाक खोलिदिन्छ नि त भोलि।
तर म त बिचमा सुत्छु यार, तातो चाहिँ तातो हुन्छ।
होइन होइन कि यस्तो गर्नु न तपाईँहरू छेउछेउमा ए यस्तो यहाँ तपाईँ भने सरले यहाँ सुत्नु, किनकि तपाईँहरूलाई ग्यास्ट्रिक लागेको छ जस्तो लाग्यो मलाई।
सानो मान्छे बिचमा सुत्नुपर्छ।
अघिदेखि बातेर बस्छ कि भोलि मेरो हालत के हुन्छ थाहा छैन।
होइन त्यस्तो होइन भाइ।
हाम्रो भेन्टिलेसन छ, हाम्रोमा टेन्सन नगर्नु, भेन्टिलेसन छ,
हो
ओए एयर इनपुट आउटपुट हुन्छ सबै, यताबाट इन उता अर्कोपट्टिबाट आउट हुन्छ।
सबै छ। ल अब चाहिँ आजको दिन हाम्रो आजको नाइट चाहिँ बबालै भयो, तर अलिकति कुहिरोले बलात्कार गरेर सिन हेर्न पाइएन। भोलि चाहिँ कुहिरो नलागोस्, कुहिरो नलागेपछि यो त्यो यता यताबाट सबै देखिन्छ। हामीले झन्डा गाडेको छौँ, सबैले देख्छ पनि।
यहाँबाट दृश्य त
हामीले चाहिँ खास यो झन्डा यहीँ छोड्ने हाम्रो प्लान गरेको हो, तर हामीले बाँस पाएनौँ। बाँस भएको भए चाहिँ हामीले यहाँनिर गाडेर झन्डा छोड्ने हाम्रो प्लान थियो, तर भएन। तर कुनै दिन हामी बाँस लिएर आउँछौँ झन्डा गाड्न, अझै समय छ हामीसँग।
नेक्स्ट टाइम
ल अब त्यस्तै हो।
सोचे झैँ जिन्दगी रहेनछ।
अब चाहिँ हामी टेन्ट हाम्रो कुरमा पस्नेवाला छौँ है त। अब हामी कुरमा, हाम्रो गुरमा पस्छौँ, अब गुरमा पस्ने बेला भयो। ल अब गुरमा पस्नुपर्छ यार, यसरी त हुँदैन। छो
bye bye.
ल अहिले चाहिँ अब हामी हाम्रो कुटीमा छिरिसक्यौँ। हाम्रो हालत यस्तै हो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ लम्पसार परिसक्यौँ दुईजना।
ओ दाइ आलु खाएको कालै होला ओ त मुखतिर यार
यहाँ शाकाहारी छ दुईजना, यहाँ मांसाहारी, राउटेहरू सुत्यो।
राउटे
ल है साथी हो, सुतौँ, गुड नाइट। अब भोलि बिहान उठौँ, पानी परिरहेछ बाहिर है।
पानी परिरहेको छ यार बाहिर।
ल अब चाहिँ सुतौँ है त, हामी यसरी सुताइछ। गुड नाइट टोलीहरूलाई, good night guys, bye bye. भोलि भेटौँला है त, ल बाई बाई। गुड मर्निङ सेवा सबैलाई। ल बल्ल बल्ल उठ्यो, रातभरि पानी पऱ्यो, यस्तो डेन्जर पानी पनि पऱ्यो कि आमामा, आज रातभरि पानी पऱ्यो। बल्ल बल्ल अलिअलि वेदर खुलेको छ, देख्न सक्नुहुन्छ हाम्रो बिहानको सिन होइन, यस्तो खतरा छ, सबैले हेर्नु। ल यहाँ छ अलिकति हाम्रो भेन्टिलेसनबाट थोरै पानी छिर्यो आज यहाँ, तर यस्तो खतरा छ, त्यत्रो पानी पर्दा नि एक थोपा कहीँबाट छिरेन। यो भेन्टिलेसनबाट हल्का पानी छिटाएको थियो। ल यहाँ हाम्रै यहाँ घोडा पनि यहाँ बसिरहेको छ, यस्तो दामी सिन होइन। गुड मर्निङ ल भाइ, ओ बाबा गुड मर्निङ। ल अहिले सुत्दैछ त, के हो यो? यो यस्तो नि हुन्छ, यस्तो नि हुन्छ। ल उठ्नु पऱ्यो। ल यस्तो चाहिँ सिन हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई सिन देखाउन सकिएन, तर अझै यहाँनिर अझै राम्रो सिन खुलेको छैन। बिहानको एक नजर चाहिँ हेरिदिनु है त। ल सिन यस्तो दामी छ, सर लाएर सिन त कुरा नगरौँ। ल एक लट सिन हेरिदिउँ है त मजाले। ल माया भनेकै दिनुपर्छ यतिको यार, आमा माइकल यतिको लोयल चाहिँ हुनुपर्छ है। ल ज्वाइँ साहब, ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब, आमामा यतिको हुनुपर्छ है। माइकल आमामा यतिको चाहिँ हुनुपर्छ है। ल सिनहरू चाहिँ यस्तो दामी खुलेको छ है, हिजो त केही हेर्नै पाइएन सिन, आज चाहिँ अब यस्तो छ चिसो सँगै बबाल छ सिन चाहिँ, दामी छ वेदर चाहिँ, यस्तो खतरा छ है, कुरै नगरौँ वेदरको त। अझै यहाँनिर सिन खुलेको छैन क्या, तलतिर सबै सिन देखिन्थ्यो यतातिर, अझै हेर्नै पाइएको छैन, यस्तो छ ल वेदर चाहिँ। बिहान बिहान यस्तो कुल छ नि आम्मा। ल बल्ल बल्ल हिजोबाट चाहिँ मजाले वेदर खोलियो, यस्तो दामी छ। हामी क्याम्पिङ बस्ने ठाउँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो दामी छ है। गुराँस तलबाट एक्लेगुरास भन्छ, सिन पनि बब्बाले देखेको छ नि त नि, हरियो सिन। आम्मामा सिन त औ माथि दुईवटा हाम्रो बाइक त्यहाँ राखेको छौँ, एउटा चाहिँ हामीले लिएको छौँ यहाँ 220 चाहिँ एक्लेगुरासमै राति ठेल्दै ठेल्दै लिएको थियौँ, उताबाट उही तल तल तलबाट लिएको थियौँ। यस्तो दामी वेदर छ है।
यो पर्दैदेखि चाहिँ भोजपुर जिल्ला पर्छ, यता भोजपुर जिल्ला पऱ्यो, यता चाहिँ अहिले खोटाङ जिल्ला हो, जन्तेडुङ्गा गाउँपालिका पर्छ। यस सिन चाहिँ बवाल छ। आहा, हिजो त यस्तो केही हेर्नै पाएको थिएन, यस्तो हुस्से थियो हिजो। अनि आम्मा, ल अब चाहिँ मजाले सिन पनि खोलियो, मजाले भ्यूहरू पनि हेरियो। ऊ माथि छ हाम्रो बाइकहरू दुईवटा, मेरो बसन्ती र मेरो काकाको हेलिकप्टर त्यहाँ छ। हाम्रो भाइले चाहिँ यहाँ लिएको छ बाइक। यस सिन चाहिँ बबालै छ, देख्न सक्नुहुन्छ होइन। यस्तै चौरीमै अलिक चिप्लो चिप्लो हुन्छ हिँड्नु चाहिँ। ए ऊ नभन्दै झनै चिप्लेमा। आयो, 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 आयो। ल सिन चाहिँ बबाल देखिन्छ। अब तलतिरपट्टि हेर्नु सिन चाहिँ क्या, च्याट्ट डम्बरखोको सिन यतातिर पऱ्यो। हट्टै चाहिँ काउले, हो चाहिँ सर र पहाडीपट्टिको यो ग्राउन्ड देखेको चाहिँ मेरो गाउँ। यस्तो छ है यहाँबाट नजारा। ल एक नजारा। स्टार्ट भयो बाइक,
वान ट्याप हो नि दाइ।
वान ट्याप स्टार्ट होइन। पहाडको हेलिकप्टर पो हो त, हेलिकप्टर।
पानी गएको हो।
ए यो हाम्रो भेन्टिलेसन क्या, यहाँ भेन्टिलेसन पानी छिरेछ क्या हिजो। ल हिजो केही देखेको थिएन अन्डा डुन्डा, आज चाहिँ बबालै भ्यू देखेछ है सर लाएर। ल अब चाहिँ फाइनली हाम्रो क्याम्पिङ पनि सकियो। अब हामी प्याकअप गर्नु लागिरहेको छौँ, हाम्रो सामानहरू निकाल्दैछौँ यहाँ। अब प्याकअप गरेन गाइज, प्याकअप गरेन अब।
दाइ प्याकअप दाइ।
ल अब चाहिँ हामी प्याकअपको लागि रेडी छौँ। अब प्याकअप गरेर जान्छौँ। किनकि हिजो आएको थियौँ, त्यस मजा भयो, हामी रमाइलो पनि भयो, ठाउँ पनि दामी थियो। ल अब चाहिँ हामी प्याकअप गरौँ है त। ल प्याकअप प्याकअप प्याकअप, ल प्याकअप गरौँ है त अब। ल ल अब चाहिँ फाइनली प्याकअप पनि सकियो हाम्रो। यहाँ हामीले सामानहरू प्याक गरिसक्यो। अब चाहिँ यहाँ छ हाम्रो भाइको चाहिँ बाइक। ल अब चाहिँ एक्लेगुरासलाई बाई बाई गर्ने बेला भयो। च्याट्ट लगाएर ठाउँ पनि दामी, सिन पनि दामी ठाउँ बसियो। हाम्रो बाइक चाहिँ ऊ माथि छ नि त, दुईजनाको त फेरि ऊ माथि छ काका भतिजको बाइक ऊ डाँडामा च्याट्ट लगाएर। अब चाहिँ यहाँबाट हामी सट्ट निस्किन्छौँ है त। अब चाहिँ हाम्रो प्याकअप पनि सकेर हामी हिँड्न लागिसक्यौँ र हामीले चाहिँ हाम्रो नेपालको झन्डा यहाँ राखेको छौँ। कृपया जो कोही आउनुहुन्छ यसलाई संरक्षण गरिदिनु होला, नउखालिदिनु होला, नलगिदिनु होला, बाँदरको बिहोरा चाहिँ नदेखाइदिनु होला। यो चाहिँ सबैको लागि हो। यता आउने घुम्नु आउने मान्छेलाई फोटो खिच्न पनि हुन्छ र एउटा हाम्रो नेपालको झन्डा सान पनि हुन्छ, त्यही भएर हामीले राख्दैछौँ। र अब चाहिँ झ्याप्पै कुहिरो आइसक्यो, एक्लेगुरास यो भयो। ल अब चाहिँ हामी निस्किन्छौँ माथि डाँडामा, त्यहाँ हाम्रो बाइक छ। हाम्रो साइला भाइ चाहिँ यताबाट जान्छ, पर बाइक निकाल्छ। ल अब चाहिँ हामी एक्लेगुरासलाई बाई बाई गर्दै लाग्यौँ है त। अब हामी घरतर्फ जान्छौँ। ल हेरौँ अब बाटोमा हेर्दै जाउँ कस्तो हुन्छ घरसम्मको यात्रा। ल लागौँ होइन त टोली हो।
लाग्दिउँ त, लाग्दिउँ।
ल एक्लेगुरासलाई बाई बाई गरौँ अब।
Bye bye.
Bye bye एक्लेगुरास। अब हाम्रो प्रो राइडर हाम्रो साइला भाइ बाइक लिएर आउँदैछ। सायद एक्लेगुरासमा पहिलोचोटि होला बाइक पुऱ्याउने मान्छे। एक्लेगुरासमा पहिलोचोटि बाइक पुऱ्याउने मान्छेलाई लाग्यो। ल यताबाट ल यो कुलेसो खनेको खनेको बाटो छ है, जाने चाहिँ बाटो यस्तो छ। सट्ट सिन हेरिदिउँ त एक लट। ल यस्तै हो है। तर केटाहरूले बाइक चाहिँ जस्तो बाटो पनि कुदाइदिने सकिँदैन गाउँको केटाहरूलाई। राम्रो केटाहरूले यस्तो बाइक खनेको बाटै बाटो कुदाउँदैछ टोलीहरूले। त्यस्तो छ उनी गाडी चट्टै खुर्पा हिजो मागिलिएको पर राजकुमार दाइहरूको पुऱ्याइदिनु पर्ने छ। यहाँ छ मेरो क्युटवाला पान्डा। उहु ल अब चाहिँ हामी लाग्यौँ है घरतिर। एक रातको राउटे जिन्दगी बिताएर लागिँदैछ घरतिर। अब फेरि घर गएर च्याट्ट काम गर्नुपर्छ, नत्र फेरि घरमा बासिँदैन घरका मान्छेले, गाह्रो छ गाह्रो। हिजो एक्लेगुरास बाइक लगेको आजै यसरी ठेल्दै ठेल्दै लानु परेको छ। उच्काउने उस्तै उच्काउने उस्तै, इजी छ इजी भन्यो। ल है गाउँघरमा केटाहरूलाई बाटो चाहिँदैन, ओ केटाहरूलाई केलाई बाटो, उच्काउने उस्तै छ नि त यहाँ फेरि।
इजी भन्यो उच्कायो। हट। ल है केटाहरू गाउँको प्रो राइडरहरू। ऊ झन्डै चिप्ल्यो, ठेल्नुपर्छ होला। जान्छ? ठेला ठेला, तल चाहिँ चिप्लिन्छ, त्यसरी त नगर। ल ठेला ठेला, ल हिँड हिँड हिँड। ऊ झन्डै लड्यो झऱ्यो। ल हिँड हिँड हिँड, ठेला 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 ठेल्दै हिँड, ठेला ठेला ठेला। ल है एक्लेगुरास बाइक लाने अझै। यस्तो छ है हालत, चिप्लिन्छ है। सर कुहिरो आयो अब चाहिँ चौरियो फेरि बाइक यति छिटो चिप्लिन्छ कि कुरै नगरौँ कति चिप्लिन्छ भनेर। ल टोलीले निकाल्यो, फेरि हाम्रो बाइक चाहिँ उयो अस्ति डाँडामा छ। सर हामी चाहिँ यताबाट आइसक्यौँ है त अब। ल हिजो काका र म चाहिँ बाइक यहाँ राखेको थियौँ, आइपुग्यो। काकाको बाइक स्टार्ट भइसक्यो। हा अब मेरो हेलिकप्टर स्टार्ट गर्नु बाँकी छ। ल च्याट्ट चाबी लौँ, बाइकलाई ट्याक्क न्युट्रलमा ल्याउनुपर्छ। जय विश्वकर्मा रक्षा गर। चिसो मागेको छ, चोक्न स्टार्ट हुँदैन। ओहो ल बसन्ती स्टार्ट भइसक्यो। ल अब चाहिँ हाम्रो बाइक स्टार्ट भयो। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। अब यस्तै हो, कहिलेको जिन्दगीमा मोज मस्ती भने गर्नुपर्छ, रमाइलो नि गर्नुपर्छ। सिन पनि दामी छ, यस्तो दामी सिन छ। अब हामी चाहिँ सट्ट यताबाट गएर यस्तो गरेर एक राउन्ड गएर यो ठ्याक्कै यसको मुनि मुनि बाटो छ, अनि सट्ट यसरी जान्छौँ है त। गाउँ यता पर्छ हाम्रो। अब हामी चाहिँ तल झर्न लागिरहेको छौँ। ल अब चाहिँ हामी झर्नुपर्ने भयो तल। अब यहाँ फेरि यस्तो चिप्लो छ, यहाँ त बिस्तारो जाने हो। यहाँ त अलिकति मात्रै मिस्टेक गरेको चिप्ली गइन्छ। पहिला हाम्रो साइला भाइ झर्छ नि, म झर्छु। यो बाटो यस्तो छ, यहाँ त बिस्तारो एकदम बिस्तारो। तिमी पहिला झर ल, अनि म झर्छु, तिमी झर। यस्तो छ है बाटो। ओह बाटो त त्यही चिप्लिन्छ, यस्तो छ बाटो। अनि यहाँ त चौरी चौरी छ। ए उहु भन्दै थिएँ, बरु चौरी चौरी लैजाऊ हौ, तिम्रो हाइटले त लडाउँछ नि, हामी डल्लो डल्ली त। ओह यस्तो चिप्लो छ बाटो। जाउँ जाउँ बिस्तारो झर ल, अनि म झर्छु, तिमी पछि पछि।
ब्रेकै हान्नु मिल्दैछ नि त।
ब्रेक हान्यो भने त गइहालिन्छ यहाँ त। डोराएर चाहिँ झार बरु, डोराएर झार्दा ठिक होला हौ, चिप्लिन्छ यहाँ त पुरै। डोराएर झार, डोराएर झार, अलिकति मिस्टेक भयो कि लडिन्छ नि यहाँ नि। बरु डोराएर झार, छुने बित्तिकै लड्छ बाइक। अनि ल डोराएर झार, डोराएर डोराएर झार, डोराएर घुर्र पार्दै झार न बरु। ओ ए यहाँ आउनु, यहाँ आउनु। हाम्रो बाइक त उता घाँस खानु गयो है। गाह्रो छ है, गाह्रो ल गाह्रो। म चाहिँ बिस्तार झार्नु पऱ्यो यताबाट, झर्छै झर्दैन। अब एनएस त झरेन, बुलेट झर्छै झर्दैन, हेरौँ है त। Let's see, let's try, let's try guys. त्यही भएर त यहाँनिर जोगाउँदैछु त। ल मासा मेरो चाहिँ झऱ्यो है। ल बल्ल बल्ल झारेँ मैले चाहिँ यार, आम्मामा चिप्लिँदै झऱ्यो मेरो चाहिँ। अब एनएस झरेको छैन। ल ल एनएस ल्याऊ, एनएस ल्याऊ। गाह्रो छ है, गाह्रो गाह्रो। हाम्रो एनएस झारीतिर दाउरा काट्नु गएको अवस्था। ठेल्यो ठेल्यो। ल है भन्ज्याङहरूकोमा हाम्रो एनएस झारीतिर घाँस खानु गयो है यो डाँडाबाट झार्दाखेरि। ले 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 ले, आयो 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 ल आयो आयो। ऊ ओइ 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 आयो आयो आयो।
यो त कसम एकमा लगाएर छोडिदियो भने बग्दैछ हौ।
एनएसको त बिहोरा हुँदैन, त्यही भएर एनएस नकिन्नु क्या, यस्तै हुन्छ एनएस।
धन्न मैले लिएको छु क्यासमा हिजो यार नि।
ल आयो, ह ह ह माले ह। ल ल आयो आयो। ल चिप्लो त झारे, मैले चाहिँ बल्ल बल्ल मेरो झारो यता राखिरहेको छु। बिजोग छ है बिजोग। ल यस्तो छ नि आम्मा, ठाउँ पनि त्यस्तै छ नि त फेरि, यस्तो चिप्लो छ चौरी चौरी चिप्लेर बाइक पुरै चिप्लिन्छ क्या यहाँ चाहिँ। ल अब चाहिँ हामी झर्दैछौँ। हाम्रो साइला बाँगाको बाइक चाहिँ, ए काकान्छा बाँगाको बाइक चाहिँ साइला भाइले झारिदियो तल। यस्तो चिप्लो छ यो चौरी, यहाँनिर डटार भयो भने मात्रै अलिक ग्रिप बस्ने, नत्र त अर्को बाइक त नचिताए पनि हुन्छ, अरू त यस्तो चिप्लिन्छ। ठाउँ पनि त दामी पनि दामी नै छ नि त फेरि, भन्दै खर्क यस्तो बवाल छ बवाल ठाउँ चाहिँ। अब यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ, कुलोमा चाहिँ चिप्लिने चान्स छ क्या बाइक फेरि, यहाँ चिप्लो छ। अब कताबाट लाने, यहाँनिर ट्याक्क यता चिप्लो रहेछ, यहाँबाट मरिगए पनि निस्किँदैन बाइक। अब फेरि यहाँबाट बिस्तारो लानुपर्ने भयो। उफ उफ नभन्दै चिप्लिँदैछ बाइक। लेकको माटो चाहिँ के साह्रो चिप्लो क्या, हेत्तेरी चिम्टिया माटो खुट्लोलो चिप्लिन्छ यार। आम्मामामामा, यहाँ ठिक्क पाइप ल्याउनलाई ठाउँ खनेको छ नि त, झन् चिप्लो छ क्या, त्यही भएर। छोड्नु है बाँगा, म आइपुगेँ, ल आउनु है बाँगा। ल अब चाहिँ हामी आइपुग्यौँ तल, अब चाहिँ खासै चिप्लिने ठाउँ छैन। ल अब चाहिँ हामी एकछिन भन्ने खर्कमा आएर खाजा पनि खाइयो, खाजा खाएर अब लाग्यो घरतिर। घरभन्दा पनि चिसापानी जानुपर्ने भयो, मम्मीले चिसापानी आइज भन्नुहुँदैछ, मम्मीको काम छ, एकछिन जानुपर्ने छ। गाह्रो छ है गाह्रो छ। ए बाटो यस्तो चिप्लो छ यहाँ, पहिला यस्तो चिप्लो थियो बाटो, अहिले चाहिँ सोलिङ गरेछ। पहिला पुरै चिप्लो थियो यो बाटो, यहाँ यस्तो बाटो निकाल्नु गाह्रो हुन्थ्यो बाइक, तर अहिले चाहिँ सोलिङ गरेछ र सजिलो भइरहेछ। तर भङरङ उफार्छ क्या। गाउँघरमा यो सोलिङको बाटो यस्तै हो, खुत्रुक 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 उचाल्छ, के गर्नु हिँड्नै पर्यो। ए हे हे, पहिला यो बाटो पुरै चिप्लिन्थ्यो, थोरैमा सर्ट सर्ट चिप्लिन्छ यहाँनिर, यस्तो चिप्लो छ यो बाटो। यो पुरै चिम्टिया माटोको एरिया हो, अनि यस्तो चिप्लिन्छ, उत्तानो परिन्छ। अलिकति यहाँनिर थोरै मात्रै अगाडिको ब्रेक हान्यो भने गम्राङ गुम्रुङ चिप्लिन्छ। हामी चाहिँ हिजो त्यो देखिएको ऊ त्यो माथि त्यो उतापट्टि डाँडा बसेको थियौँ। यस रमाइलो भयो, मजा पनि आयो, ठाउँ पनि रमणीय छ। हाम्रो जन्ती ढुङ्गा गाउँपालिकाको पर्यटकीय स्थल भन्ज्याङ खर्क। ल अब चाहिँ हामी लाग्यौँ चिसापानीतर्फ। बाटो चाहिँ हल्का हिलो छ, यहीँ देख्न सक्नुहुन्छ। म त यताबाट छिर्नु पऱ्यो, यताबाट चाहिँ अलिक हिलो नहोला कि जस्तो लाग्यो मलाई चाहिँ। चिप्ले नि चिप्लोस् बरु, यताबाट चल्दिने हो क्या, यताबाट हिलो छैन क्या, भित्ता भित्ता गयो भने। हाम्रो काका चाहिँ त्यति चलाउनु एक्सपर्ट हुनुहुन्न नि त, एक्सपिरियन्स हुनुहुन्न, त्यही भएर अलिकति टर्निङ आएको दुई खुट्टा फत्तै झारिदिनुहुन्छ। हिजो बुङलुङ लड्नु भएर फेरि एनएसको बिहोरै हुँदैन क्या, एकतिर तान्यो अर्कोतिर छिरी जान्छ एनएस चाहिँ। त्यही भएर एनएस चाहिँ म नमस्ते गरेको पहिल्यै काबु भएर, यसको बेहोरा हुँदैन, यति चिप्लिन्छ चौरीमा र हिलोमा यो। आम्मामा। गाउँमा त जसले जे भने पनि कुदाउनु पर्ने 220 बाइक नै हो क्या, जस्तो बाटो पनि कुदिने, जस्तो पनि तान्छ। यहाँ हाम्रो बुलेटहरूको पनि काम छैन नि गाउँमा, मुला कुद्नै तान्नै सक्दैन, ब्या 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 हुन्छ, के काम यस्तो मुला बाइकहरूको। रातभरि पानी परेर सबै बाटो चिप्लो भएछ, हिजो त यस्तो चिप्लो थिएन। फेरि यता हेर्दा यसो सिम्पल देखे पनि बाटो यति चिप्लो हुन्छ यहाँको, कुन बेला ल्याम्मै चिप्लिन्छ थाहै पाइँदैन। ए बाटो त के पेलेर जानुपर्छ, स्वाट्ट लाएर निस्किहाल्छ बाइक।
चाहिँ फाइनली हामी क्याम्पिङ बसेर पनि फर्किसक्यौँ। अहिले चाहिँ हामी हुम्ला पोखरी आइसक्यौँ। एक्लेगुरासमा जे होस् हाम्रो क्याम्पिङ रमाइलो भयो र हामी चाहिँ फर्केर पनि आइसक्यौँ। साइला भाइ, कस्तो भयो क्याम्पिङ?
यस मेरो दाइ, दामी भयो दाइ, अविस्मरणीय क्षण भयो।
अनि यता हाम्रो बाँगा कस्तो भयो?
दामी भयो।
हाम्रो बाँगा त राति पो जोसिँदै हुनुहुन्थ्यो त नि। ल अब चाहिँ फाइनली हाम्रो क्याम्पिङ सक्यो, रमाइलो नि भयो, एउटा अविस्मरणीय क्षण, एउटा रमाइलो नि भयो है।
मारिहाल्नु पऱ्यो।
ल अब फेरि पनि हामी पछि अर्को क्याम्पिङ जाने सल्लाह गरेको छौँ, फेरि पछि पनि हामी जान्छौँ होला। ल यति भन्दै अब छुट्टो हामी, bye bye, see you guys है त। ल।